여러분 안녕하세요। सबैजनामा नमस्ते। सो आज चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट कोरियन मिनिङहरू चाहिँ मैले लिएर आएको छु। सो हामी कोरियन भाषा पढ्दाखेरि हाम्रो जहिले पनि मिनिङ पावर, वर्ड पावर चाहिँ एकदमै राम्रो स्ट्रङ चाहिँ हुनुपर्छ। यदि स्ट्रङ भएन भने पछि गएर हामीलाई एक्जाममा चाहिँ धेरै गाह्रो हुन्छ। कुनै एउटा मिनिङ बुझेन भने हैन, कुनै प्यासेज पढ्दाखेरि सेन्टेन्स बुझेन भने पछि हामीलाई धेरै गाह्रो हुन्छ। त्यसैले हामीले सुरुदेखि पढ्दाखेरि नै हामीले हाम्रो मिनिङ पावर, वर्ड पावरलाई चाहिँ एकदमै दह्रो बनाउनु पर्यो, स्ट्रङ चाहिँ बनाउनु पर्छ। सो त्यसैले आज तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट कोरियन मिनिङहरू चाहिँ मैले लिएर आएको छु। सो हामी मिनिङतर्फ जाउँ। यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा सेसाङ। सेसाङ भनेको के हो त? संसार। सेसाङ, सेसाङ भनेको के हो त? संसार। त्यसै गरी दुई नम्बरमा छ वान्जनी। वान्जनी भनेको पूर्ण रूपमा, कम्प्लिटली, पूर्ण रूपमा। त्यसै गरी तिन नम्बरमा छ ख्याङबिवन। ख्याङबिवन भनेको के हो त? चौकीदार। ख्याङबिवन भनेको चौकीदार। त्यसै गरी चार नम्बरमा छ छुङ्गा। छुङ्गा भनेको के हो त? वृद्धि, बढ्नु। छुङ्गा भनेको वृद्धि। त्यसै गरी पाँचौँ नम्बरमा छ सोजाङ। सोजाङ भनेको निर्देशक। सोजाङ भनेको निर्देशक। त्यसै गरी छ नम्बरमा छ हाल्बु। हाल्बु भनेको किस्ता, इएमआई भन्छ नि, हो, हाल्बु भनेको किस्ता, इएमआई। त्यसै गरी सातौँ नम्बरमा छ बुथाम। बुथाम भनेको भार। बुथाम भनेको भार। त्यसै गरी आठौँ नम्बरमा छ छुङसान। छुङसान भनेको लक्षण। छुङसान भनेको लक्षण। त्यसै गरी नौ नम्बरमा छ साङफुम। साङफुम भनेको के हो त? प्याकेज, सामानको प्याकेज साङफुम भनेको। त्यसै गरी दसौँ नम्बरमा छ खाफादो। खाफादो भनेको फिर्ता, फिर्ता पैसा हुन्छ नि, फिर्ता, खाफादो भनेको फिर्ता। त्यसै गरी 11 नम्बरमा हेरौँ याक आधा। याक आधा भनेको के हो त? कमजोर हुनु, कमजोर हुनु, शक्ति नहुनु। त्यसै गरी 12मा हेरौँ खुरिप्ता। खुरिप्ता भनेको के हो त? न्यास्रो लाग्नु। खुरिप्ता भनेको न्यास्रो लाग्नु। त्यसै गरी 13 नम्बरमा हेरौँ फोकनाल। फोकनाल भनेको 3 दिने गर्मी। कोरियामा चाहिँ फोकनालको बेला चाहिँ एकदमै गर्मी हुन्छ क्या, गर्मीको पनि गर्मी, एकदमै धेरै गर्मी हुन्छ। हो, त्यो गर्मीलाई चाहिँ हामी फोकनाल भन्छौँ। फोकनालको बेला के खान्छ त? सामग्यपसाल, कुखुराको त्यो झोल हुन्छ नि, हो त्यस्तो खान्छ नि। हो, फोकनाल भनेको चाहिँ अति धेरै गर्मी। त्यसै गरी 14 नम्बरमा छ खेलगुवा। खेलगुवा भनेको नतिजा, रिजल्ट, नतिजा। त्यसै गरी 15 नम्बरमा छ खिते आधा। खिते आधा भनेको आश गर्नु। खिते आधा भनेको आश गर्नु। त्यसै गरी 16 नम्बरमा छ मान्जोक आधा। मान्जोक आधा भनेको सन्तुष्ट हुनु। मान्जोक आधा भनेको सन्तुष्ट हुनु। त्यसै गरी 17 नम्बरमा छ खादु थानमाल्गी। खादु थानमाल्गी भनेको पैसा काट्ने मेसिन, यानि कि पैसा स्विप गर्ने मेसिन। हामीले कुनै पनि कुरा हैन, रेस्टुरेन्टमा गएर खाँदा अथवा कुनै कुरा हामीले किन्दाखेरि हामीले कार्ड हाल्छौँ नि त, त्यो कार्ड हुन्छ नि, हो त्यो कार्डलाई चाहिँ स्वाइप गरेपछि पैसा आफसे काटिन्छ नि त। हो, त्यो मेसिनलाई चाहिँ के भनिन्छ? खादु थानमाल्गी। त्यसै गरी 18 नम्बरमा छ फिनखुरुद। फिनखुरुद भनेको खाली कचौरा। फिनखुरुद भनेको खाली कचौरा। त्यसै गरी 19मा छ नेबोक। नेबोक भनेको भित्री कपडा। भित्री कपडा, अब जाडोको बेला लगाइन्छ नि भित्र कपडा। हो, कोरियामा चाहिँ प्रायः भित्री कपडाहरू लगाउँछन् जाडोको बेला। त्यसै गरी 20 नम्बरमा छ योङदोन। योङदोन भनेको पकेट मनी। योङदोन भनेको पकेट मनी, पकेट खर्च। त्यसै गरी 21मा हेरौँ कुम। कुम भनेको के हो त? सपना। कुम भनेको सपना, ड्रिम। त्यसै गरी 22मा हेरौँ फारादा। फारादा भनेको कामना। फारादा भनेको कामना। त्यसै गरी 23मा हेरौँ छुछम। छुछम भनेको गोला प्रथा। गोला प्रथा, चिट्ठा जस्तो भनौँ न। त्यसै गरी 24मा हेरौँ नोर्यक आधा। नोर्यक आधा भनेको प्रयास गर्नु, कोसिस गर्नु। नोर्यक आधा प्रयास गर्नु। त्यसै गरी 25मा छ साङवा। साङवा भनेको अवस्था। साङवा भनेको अवस्था। त्यसै गरी 26मा छ हुन्दुल्दा। हुन्दुल्दा भनेको हल्लाउनु, जस्तै हात हल्लाउनु, हुन्दुल्दा हल्लाउनु। त्यसै गरी 27मा छ सुगिदा, सुगिदा द खुबिदा भनेको निहुरिनु, निहुरिनु। कोरियामा त अब निहुरेर ढोक गरिन्छ नि त, आन्याङहासेयो निहुरेर झुकेर हो। सुगिदा अथवा खुबिदा भनेको निहुरिनु। त्यसै गरी 28 मा छ इयोदो भनेको आशय। त्यसै गरी 29 मा हेरौँ हेवे, हेवे, हेवे भनेको विदेश, विदेशी भएछ। विदेशी, विदेशी त हुँदैन, विदेश है। हेवे भनेको विदेश, हेवे भनेको विदेश। त्यसै गरी 30 नम्बर हेरौँ यनगुम इन्सुल्गी अथवा छादोङ इन्सुल्गी भनेको ATM, ATM machine, ATM, ATM machine, यनगुम इन्सुल्गी, छादोङ इन्सुल्गी, एटिएम मेसिन। त्यसै गरी 31 मा हेरौँ खेल्जे, खेल्जे भनेको भुक्तानी, कुनै पनि रकम भुक्तानी गर्नु, खेल्जे भुक्तानी। त्यसै गरी 32 मा हेरौँ थुल्दा, थुल्दा भनेको उचाल्नु, सामान उचाल्नु होइन त, थुल्दा भनेको उचाल्नु। त्यसै गरी 33 मा हेरौँ थाहेङ्गी, थाहेङ्गी भनेको विभिन्न, थाहेङ्गी भनेको विभिन्न। त्यसै गरी 34 मा हेरौँ छेतेरो, छेतेरो, छेतेरो भनेको सही तरिका, सही तरिका। त्यसै गरी 35 मा हेरौँ सिरप, सिरप भनेको बेरोजगार, सिरप भनेको बेरोजगार। त्यसै गरी 36 मा हेरौँ नोर्याङ, नोर्याङ भनेको रिटायर, नोर्याङ, नोर्याङ भनेको रिटायर। त्यसै गरी 37 मा हेरौँ खुकमिन, खुकमिन भनेको नागरिक, खुकमिन भनेको नागरिक। त्यसै गरी 38 मा हेरौँ यनगुम फोम, यनगुम फोम भनेको पेन्सन बिमा, पेन्सन बिमा। त्यसै गरी 39 मा हेरौँ इमे, इमे भनेको विकल्प, विकल्प। त्यसै गरी 40 मा हेरौँ छर्याक आधा अथवा आक्किदा भनेको बचत गर्नु, बचत गर्नु, समय पैसाको बचत गर्नु, समयको बचत गर्नु, पैसाको बचत गर्नु। छर्याक आधा आक्किदा भनेको बचत गर्नु। सो आजको लागि मिनिङ चाहिँ यति नै रहेको छ र यो 40वटा मिनिङलाई चाहिँ तपाईहरुले नोट गर्नुहोला। र तपाईहरुलाई म डिस्क्रिप्सनमा पनि यो मिनिङको म पिडिएफ राखिदिनेछु, तपाईहरुले डाउनलोड गरेर जहीँ हिँड्दा अथवा ट्राभल्स गर्दा तपाईले पढ्न सक्नुहुन्छ है। मिनिङलाई चाहिँ एकदमै हामीले कोरियन भाषा पढ्दा मिनिङलाई चाहिँ एकदमै पढ्नुपर्छ, याद गर्नुपर्छ। सो त्यसैले तपाईहरुले मजाले पढ्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। नेक्स्ट भिडियोमा हामी भेटौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।